परमेश्वर महान हुनुहुन्छ अनि हामीहरू परमेश्वरमा जहिले पनि हामीहरू आफ्नो मन परमेश्वरपट्टि हामी फर्काउनु पर्दछ। हामी संसारमा छौँ, हामी परमेश्वरपट्टि सोच्छौँ, हामीहरू मन लाउँछौँ परमेश्वरपट्टि अनि पढ्छौँ। कतिजना के पढेको त हो नि, त्यही हो, हिजो लुकाको 12:12 पढेको त्यही त हो नि, त्यो पास्टरले पनि लुका 12:12 पढेको त्यही त हो नि। हामीहरू त्यो सोच्छौँ। तर एउटा कुरो, मानिस गल्ती गर्छ, पाप गर्छ, लोभ गर्छ र व्यभिचार गर्छ। बुझ्नुभयो नि? मानिसहरू खराब काम गर्छ, इष्टा गर्छ, मानिसलाई लोभ लालचमा झगडा गराउने, एक आपसमा जुधाउने, मनमटाव गराउने विभिन्न खालको गल्तीहरू गर्छ। तर मानिस व्यभिचार गर्छ, मानिसले एक आपसको कुराहरू काटिदिन्छ, अर्काको घर झगडा भयो भने ताली बजाइदिन्छ, खिसी उडाउँछ, गिल्ला गर्छ। मानिसहरू जहिले पनि हामीले हेऱ्यौँ भने मानिसको सिद्धान्त नै त्यही मात्रै हुन्छ कि यसको लागि ठिक्क पऱ्यो, त्यसलाई राम्रो भयो, त्यो हुनुपर्ने थियो, त्यसलाई भयो भनेर मानिसहरूको सोच, त्यो विचार मानिसहरू त्यतातिर लगिरहेको हुन्छ। तर म तपाईँहरूलाई एउटा धर्मशास्त्र बाइबलबाट बडो गजब लुका 18:10 पढ्नु हो भने यहाँ 10, 11, 12, 13, 14 हेऱ्यौँ भने यहाँनिर लुका 18:10, 11, 12, 13, 14 हेऱ्यौँ भने दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, जहाँ कि परमेश्वरको भवनमा। बुझ्नुभयो नि? कतिजना गए? दुईजना। भन्नु त कतिजना गए? दुईजना। एकजना के थियो? शास्त्री थियो। एकजना चाहिँ के थियो? कर उठाउने थियो। आमेन। कर उठाउने थियो। एउटा चाहिँ के थियो? शास्त्री थियो। अनि उसले चाहिँ के भन्थ्यो? प्रभु, मैले चाहिँ यहाँ हेर्नु भने शास्त्री चाहिँ भन्छ उभिएर मनमा यसरी प्रार्थना गरियो, ए परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु, अरू मानिसहरू जस्तो म जस्तो के अरे धुर्त होइन, अनि अरू मानिस जस्तो व्यभिचारी पनि होइन, अरू मानिसहरू अथवा अरू मानिसहरू जस्तो चाहिँ म कर उठाउने पनि होइन, म लोभ पनि गर्दिनँ, लालच पनि गर्दिनँ, म हप्तामा उपवास पनि गर्छु, म दशौंश पनि भेटी पनि चढाउँछु म भनेर एकदम उसले प्रार्थना गरेको। तर पापी मानिसले चाहिँ अर्थात् कर उठाउने मानिसले चाहिँ स्वर्गपट्टि म टाउको उठाउन सक्छु जस्तो पनि उसलाई लागेको थिएन। उसले टाउको पनि नउठाइकन सर झुकाएर भन्यो, हे प्रभु, म माथि दया गर्नुहोस्, मैले कर उठाउँदछु, मैले पाप गरेको छु, मैले गल्ती गरेको छु, मलाई क्षमा गर्नुहोस् भनेर उसले एकदम मुनि हेरेर प्रार्थना गर्यो। आमेन। जब त्यस मन्दिरबाट त्यति भएर गइसके पछाडि तपाईँ र हामीले त्यहाँ अन्तिममा 14 हेऱ्यौँ भने प्रभु येशूले भन्नुभयो, को चाहिँ धर्मी ठहरियो भन्दाखेरि त्यो जो कर उठाउने, जो पापी हुँ म पापी गरेको छु प्रभु, मैले पाप गरेको छु भनेर जसले गरेको थियो त्यो चाहिँ सबैभन्दा धर्मी ठहरियो। आमेन। तपाईँले या मैले आफैले आफैलाई धर्मी कहिले ठहरिनु हुँदैन। होला तपाईँले दिनुहुन्छ होला, होला तपाईँको घरबाट, तपाईँको आर्थिकबाट, आयुष्यबाट तपाईँसँग आम्दानी छ, यस्तो छ, तपाईँले दिनुहुन्छ होला। तपाईँले सोच्नुहुन्छ होला मैले गल्ती गरेको छैन, तर याद गर्नुहोस्, तपाईँले प्रत्येक पाइला पाइलामा गल्ती गर्नुहुन्छ, पाइला पाइलामा गल्ती गर्नुहुन्छ। तर हामीहरू यहाँ हामी गल्ती गरेका छैनौँ र म त्यो कर उठाउने जस्तो पनि होइन, म त्यो व्यभिचारी जस्तो पनि होइन भनेर तपाईँ र हामीले भन्यौँ भने त्यसमा चाहिँ तपाईँ हामी कहिले पनि शुद्धता हुन सक्दैनौँ। आमेन। म तपाईँलाई इजिकेलको पुस्तकमा लान्छु, जहाँ पुरानो नियम छ। त्यहाँनिर इजिकेल 18:30 हेर्नुभयो भने यहाँ लेखेको छ, यसकारण हे इस्राएल घराना, म तिमीहरूलाई हरेकको न्याय त्यसको चाल अनुसार गर्दछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर, आफ्ना सबै अपराधहरूदेखि फर्क, तब तिमीहरूले पाप आफ्नो पतनको कारण हुने छैन। आमेन। हामीहरू पाप गर्छौँ, लालच गर्छौँ, अन्याय गर्छौँ, तर परमेश्वर भन्नुहुन्छ पश्चाताप गर। पश्चाताप त्यो हो कि हाम्रो जीवनको सबैभन्दा बहुमूल्य चाहिँ पश्चाताप हो। पश्चाताप गर अनि पश्चाताप गरेर आफ्नो सबै अपराधहरूदेखि फर्क, तब तिमीहरूको पाप आफ्नो पतनको कारण हुने छैन। आमेन। तपाईँको पाप पतनको कारण हुने छैन, किनभने तपाईँ फर्किनुहोस्। बुझ्नुभयो नि? तपाईँ फर्किनुहोस्, तपाईँको पापबाट तपाईँ फर्किनुहोस्। तपाईँको कारण भोलि यहाँनिर सम्झिनु होला कि मैले पाप गरेको छु, मैले फर्किनु भएन भने तिमीहरूले गरेको सबै अपराधहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ? हेर, इस्राएलका घराना हो। आमेन। त्यहाँ 31 पढ्नु भने किन मर्छौ? पाप गरेर किन मर्छौ? फर्क। किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न। परमप्रभु परमेश्वर भन्नुहुन्छ पश्चाताप गर, बाँच। परमेश्वर कसैको पापमा प्रसन्न हुनुहुन्न अथवा कसैको मृत्युमा प्रसन्न हुनुहुन्न। किन? तपाईँलाई थाहा छ, यदि परमेश्वर कसैको मृत्युमा थियो भने यो संसारको शासक शैतान हो, उसलाई छोडिसकेको थियो, उसलाई सुम्पिसकेको थियो। येशू ख्रीष्ट आउनुको उद्देश्य त्यही थियो, यसैमा तिमीहरू बाँच भनेर फर्क, म तिमीहरूको पापबाट पश्चाताप गरेर फर्क। किनभने परमेश्वर चाहनुहुन्छ, हाम्रो पाप छ, हाम्रो जीवनमा हामीले पाप गरेका छौँ, धेरै ठुलो पाप गरेका छौँ, यति ठुलो पाप गरेका छौँ, तर तिमीहरू यस पापबाट फर्क अनि आओ अनि तिमीहरू बाँच। म तिमीहरूको मृत्युमा अथवा तिमीहरू पापमा अथवा तिमीहरू खाल्डोमा अथवा बल्दै गरेको आगोमा अग्निकुण्डमा गएको म हेर्न चाहन्न भनेर परमेश्वरले भन्नुहुन्छ। आमेन। तर हामीहरू चाहिँ के गर्छौँ भने पापहरू हामीहरू गर्दै जान्छौँ, तर पापलाई हामी पश्चाताप गर्दैनौँ अनि पापबाट हामी फर्किँदैनौँ भने हाम्रो जीवनमा कहिले पनि आशिष हुँदैन। म यो सानो तपाईँहरूलाई यर्मिया अगमवक्ताले यहाँ के भनेका छन्? यर्मिया 15 हेर्नुभयो भने 15:19 हेर्नुभयो भने यसै कारण प्रभु यस्तो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु कि तैँले मेरो सेवा गर्न सकोस्। यदि तैँले चाहिँदो कुरा बोलिस्, व्यर्थका कुरा गरिनस् भने र तेरो म मेरो वक्ता हुनेछस्, ती मानिसहरू तँतिर फर्कुन् तर त तिनीहरूतिर नफर्किन्। आमेन। बडो गजबको कुरा छ, बहुत शान्तिको कुरा छ, बहुत आनन्दको कुरा छ, बहुत रहस्यको कुरा छ। मैले 2055 सालमा ठुलो गल्ती गरेको थिएँ। त्यतिखेर मैले प्रभु पाएको थिएँ। जब 69 सालमा आएर त्यो केस म माथि पल्टियो, मानव बेचबिखन तथा ओसार पसार तथा हात हतियारको केस म माथि आयो, जो मैले नगरेको म माथि आयो, जब मैले त्यो समय प्रभु पाइसकेको थिएँ। मैले जीवनमा एउटै कुरा सिकेँ, मेरो जीवनमा मैले जहिले पनि परमेश्वरसँग मैले पाप एकदम पश्चाताप गर्थेँ, म पापी हुँ भन्थेँ। म 8 वर्षसम्म कसरी होला एउटै घरमा एउटै छानामा कसरी मैले जीवन बिताएँ होला, कसैको श्रीमान बनेर खास्टो मात्रै ओढेर एउटा घरमा मैले जीवन बिताएँ। तर मेरो उद्देश्य एउटै थियो, प्रभुको धर्मशास्त्र बाइबल, यो बाइबललाई जहिले पनि म अँगालेर बस्थेँ। अनि म भन्थेँ, प्रभु म तपाईँको काम गर्न चाहन्छु, म सेवाकाई गर्न चाहन्छु। तपाईँलाई थाहा छ, पश्चाताप त्यो चिज हो। अहिले यशायाह 15 तपाईँहरूले पढ्नुभयो, जब परमेश्वरले मलाई 8-8 9-9 वर्षसम्म म एउटा कुनामा बसेर रुन्थेँ, म के गर्नु, म कसो गरौँ प्रभु, मेरो जाने ठाउँ कहीँ छैन, म कसलाई भनौँ, मेरो सहारा कोही छैन। मेरो आमाको दुई भाइ, दुईटा स्वास्नी थियो मेरो बाउको, दुईपट्टिको, म कान्छीपट्टिको, मेरो दाजुभाइहरू कोही पनि छैन। मलाई धेरै हेला हिंसा गर्थे। अब आफ्नो घरको कुराहरू भनौँ भने पनि हेला हिंसाहरू गर्थे मेरो दाजुभाइहरूले। म भन्नु कसलाई, कति आत्मा दुख्थ्यो, कति रुन्थेँ। म तपाईँहरूको कहिलेकाहीँ भविष्यवाणी परमेश्वरले देखाउनुहुन्छ नि, त्यो सेम मलाई आएको हुन्छ। अनि मैले त्यो हेर्थेँ, अनि मैले त्यो हेरेर अनि म प्रभुसँग रुन्थेँ, प्रभु यो मेरो जीवन कसरी चल्छ, म कसरी अगाडि बढ्नु, म कसरी तपाईँको सेवाकाई गर्नु। म दिनरात रुन्थेँ। तर मलाई एउटै मात्रै थियो, मैले जीवनभर परमेश्वरको सेवाकाई गर्ने। म जब गरिबी थिएँ, म अशासित थिएँ, मसँग केही थिएन, मलाई एकदम फ्यालिएको अवस्था थियो, तल्लो अवस्थामा थियो। अनि म सबैबाट फ्यालिएको अवस्थामा जब मलाई परमेश्वरले उठाउनु भयो अनि मलाई धेरैभन्दा धेरै उहाँले आशिष दिनुभयो। अनि जब मसँग सबै थोक भयो, भएर पनि सबै थोक मसँग खोसी, केही पनि रहेन, म एक्लो भएँ। 8 वर्षसम्म कुन चाहिँ श्रीमतीको लोग्ने भएर 8-8 वर्षसम्म एउटा बिस्तारामा नसुती श्रीमतीको लोग्ने भएर बसेको आजसम्म तपाईँहरूले इतिहासमा थाहा पाउनु भएको छैन होला। तर मैले बिताएको त्यो दिनहरू मैले बिताएको छु। दिनभरि काम गर्न जाउँथेँ, बेलामा आएर खाना बनाएर श्रीमतीले दिन्छु भनेर बस्थेँ, म प्रार्थना गर्थेँ, तर हुँदैन थियो। तपाईँहरूलाई थाहा छ श्रीमान र श्रीमतीको सम्बन्ध कस्तो हुन्छ भनेर। तर आज मैले त्यो पाप गरेको छु, जो पाप मैले तपाईँहरूको सामुन्ने जहिले पनि म राख्छु। मलाई थाहा छ त्यो पाप मैले गरेको छु, तर थाहा छ पापबाट फर्केर आइज, तँलाई म असल वक्ता बनाउँछु भनेर परमेश्वरको वचनले मलाई भन्नुभयो। आज मलाई बनाउनु भएको छ। हालेलुया। म दिनभरि काम गर्थेँ, अनि घरमा आएपछि मलाई एक गिलास पानी दिने मान्छे हुँदैन थियो, मलाई खाना खानुहोस् भनेर दिने मान्छे हुँदैन थियो। 12 बजे रातिसम्म म भोके बस्थेँ। मैले कहिले बनाएर खाना जानिनँ, पाउरोटी खाएर बस्थेँ मैले कतिपल्ट। हाम्रो जीवनमा धेरै सङ्कटहरू हुन्छ। जब मानिसले आफ्नो जीवनमा धेरै सङ्कटहरू गर्दै लान्छन्, मान्छेले पाप गर्छ, मान्छेले त्यो गर्छ, मान्छेले यो गर्छ, मान्छेले त्यो गर्छ भन्छन्, मान्छेलाई चाहिँ यो पापी हो, यसले खराब गर्यो, यसले व्यभिचार गर्यो, यो यस्तो गर्यो, तर त्यसको भित्री गहिरिनुपर्छ मान्छे। यहाँ हामीले हेऱ्यौँ भने बिचमा म तँलाई यस प्रजाको निम्ति काँसको बलियो किल्ला भएको पर्खाल बनाउनेछु। तिमीहरू तेरो विरुद्धमा लडाइँ गर्नेछन्, तर तँमाथि विजय हुने छैन, किनकि तँलाई बचाउन र उद्धार गर्न म तँसित परमप्रभु हुनेछु। आमेन। जब मैले न्याय माग्ने खोजेँ, मलाई कचहरीमा लग्यो, पुलिस चौकीमा लग्यो, बेइज्जती गरियो, गिल्ला गरियो, पाखण्ड गरियो, तर मेरो एउटै उद्देश्य थियो परमेश्वरको सेवाकाई गर्नु। परमेश्वरको सेवाकाई। प्रभु मैले भन्थेँ, प्रभु म तपाईँको सेवाकाई गर्न चाहन्छु, म तपाईँको साथमा काम गर्न चाहन्छु। यो संसारका मानिसहरूले मलाई यति हेला हिंसा गरेका छन्, तर मलाई प्रभु म तपाईँको काम गर्न चाहन्छु। तपाईँलाई एउटा कुरा भनौँ, म जब घरमा बस्थेँ नि, अनि 12 बजे राति आए पछाडि श्रीमती कसरी आउँथ्यो थाहा छ? म एकछिन हेर्थेँ के गरेर आएको भन्दा, बचाऊ बचाऊ, केही गरेको छैन आफै। किन? हामी विश्वासीहरूको जीवनमा गाह्रो छ, चलाउनु पर्दैन। अनि बिहान उठ्नु, म उठ्नुभन्दा पहिला कहाँ जान्थ्यो, कहिले कुन दिन कहिले राति आउने नआउने। मैले मेरो जीवनमा तपाईँहरूले झाँकेर हेर्नुभयो भने धेरै दुःखको कुराहरू छन्, तर परमेश्वरले भन्नुभएको छ, त निरह साथमा नडरा, तेरो साथमा म छु, तेरो औँलो पक्राइ हिँड्न सिकाउँछु, तँलाई म बलियो बनाउँछु, तँलाई म साहसिलो बनाउँदछु, तँलाई म असल वक्ता बनाउनेछु, त मेरो साथमा रह, त तिनीहरूतिर नफर्की, तर तिनीहरू तँतिर फर्किनेछन् भनेर बाइबलले भन्दछ। आमेन। अनि हामी जहिले पनि हाम्रो जीवनमा आउँछ नि, यो सोच्नु होला, दिदीबहिनीले पनि श्रीमानले गर भनेर हरेस नखानु होला, प्रार्थना गर्नुहोस्। दाजुभाइहरूले पनि हरेस नखानु होला, प्रार्थना गर्नुहोस्। प्रार्थनामा त्यो शक्ति छ, प्रार्थनामा त्यो शक्ति छ, त्यो पावर छ, त्यो हिम्मत छ कि प्रार्थना जब तपाईँ गर्नुहुन्छ नि, तपाईँसँग पवित्र आत्मा भरिनुहुन्छ कि। पवित्र आत्माले जब तपाईँ भरिनुहुन्छ नि, अनि तपाईँको घरमा नि खुसियाली आउँछ कि, खुसियाली आउँछ। आमेन। थाहा छ तपाईँलाई? थाहा छैन होला, यहाँ कतिपयलाई थाहा छैन। यो ठाउँमा म जब आएँ नि, मैले एउटा पलङ लिएर आएको थिएँ, यहाँबाट मेरो पलङ पनि खोसियो। मैले आफैले आफ्नै पैसाले किनेको पलङलाई पनि खोसियो, लगियो। 6 वर्ष म भुइँमा सुतेँ, यही ठाउँ हो, यही स्थान हो, म 6 वर्षसम्म भुइँमा सुतेँ। सायद यहाँ आमाहरूले मेरो भाइ बहिनीहरू दुई चारजनाले देख्नु पनि भयो, म 6 वर्षसम्म भुइँमा सुतेँ र पनि मेरो अटुल भयो प्रेम, परमेश्वरप्रतिको प्रार्थना, पवित्र आत्माको प्रार्थना। आमा यहाँ हुनुहुन्छ, आमाको मनमा कतिपल्ट भयो मलाई मान्छे कहिलेकाहीँ परमेश्वरको छोराछोरीहरू आउँथ्यो नि माथि लान पनि नि, आमा हिचकिचाउनुहुन्थ्यो, किनभने पास्टर बस्ने कस्तो कोठा छ, कस्तो भुइँमा सुतिरहेको छ। अनि यहाँ बसेर थाहा छ, एउटी आमालाई थाहा हुन्छ आफ्नो छोराछोरीको वेदना। आमालाई त्यतिखेर मसँग पैसा भइदिएको भए सायद मेरो पास्टर अथवा मेरो छोरालाई म एउटा पलङ किनिदिन्थेँ भन्ने उहाँहरूको मनमा हुन्थ्यो। आमेन। तर जब म प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ, तपाईँहरू सबैले प्रार्थना गर्नुभयो, मैले त्यो प्रार्थनाको उत्तर आज पाएको छु। परमेश्वरले मलाई उचाल्दै लानुभयो। अनि यो दुष्टहरूका हातदेखि म तँलाई बचाउनेछु र निष्ठुरीहरूका पन्जादेखि म तँलाई छुटाउनेछु। आमेन। हाम्रो जीवनमा निष्ठुरीहरू याद गर्नुहोस्। त्यो दिनको लागि म याद गर्दछु, मेरो जीवनलाई याद गर्दछु, मेरो विगतमा भएको कुराहरूलाई याद गर्दछु। कुन चाहिँ होला कि दिनभरि काम गरेर घरमा आएपछि आफ्नो श्रीमतीले एक गिलास पानी दियो भने आनन्दले खाइदिए, कस्तो चाहिँ दिए र चरक्क खाइ पिएर आनन्द बस्दै कस्तो हुन्छ। श्रीमान जब गलेर आउँदाखेरि श्रीमती कहीँबाट आउँदाखेरि मुसुक्क हाँसिदियो अथवा श्रीमान मुसुक्क हाँसिदिएर गफ गरिदिँदाखेरि कति आनन्द हुन्छ। तपाईँ दिनभरिको टेन्सन, तपाईँको टेन्सन दिनभरि बाहिर गर्नुहुन्छ नि, तर घरमा आएर मुसुक्क श्रीमान र श्रीमती हाँसिदिनु भने त्यो दिनभरिको टेन्सन तपाईँ बिर्सिनुहुन्छ वहीँ। आमेन। तर तपाईँ दिनभरि बाहिर हाँस्नुहुन्छ अनि मोज गर्नुहुन्छ अनि मस्ती गर्नुहुन्छ अनि आउनुहुन्छ नि, अनि बुढो यता गोर्र बुढी गोर्र गर्यो भने त्योभन्दा अशान्ति तपाईँको घरमा, त्योभन्दा ठुलो बिख तपाईँको घरमा, त्योभन्दा ठुलो जय तपाईँको घरमा केही पनि हुँदैन। आमेन। किनभने परमेश्वर श्रीमान र श्रीमती मुटु र टाउको रूपमा देख्न चाहनुहुन्छ। आमेन। श्रीमती हर्ट अथवा धड्कन मुटु, श्रीमान टाउको, तिमीहरू दुई होइन एउटै हो, एक भएर हिँड भनेर परमेश्वर भन्नुहुन्छ। तर मैले यो दिँदै गर्दा म माथि नै यस्ता घटनाहरू घटेका छन्।
माइन्ड नगर्नु होला, किनभने मैले विगतमा पछ्ताइसकेको छु, घटना घटिसकेको छ, म तसनस भइसकेको व्यक्ति हो। तर म त्यसबाट पश्चाताप गरेर तपाईँहरूको माझमा आएको छु। जब मलाई कसैलाई आफ्नो कुराहरू भन्नलाई पनि मलाई धेरै गाह्रो लाग्थ्यो। कसैले भजन सङ्ग्रह 32:7 पढिदिनुहोस् त। मलाई जब आफ्नो कुराहरू कसैलाई भन्नलाई पनि मलाई यस्तो अप्ठ्यारो लाग्थ्यो, अनि मैले भन्न पनि सक्दिनँ थिएँ घरको कुराहरू, अनि दुःख लाग्थ्यो, वेदना लाग्थ्यो, तनाव लाग्थ्यो। तर आफ्नो जीवनको कहानीहरू गर्दा परमेश्वरले मलाई भन्नुभयो, भजन सङ्ग्रह 32:7 हेर्नु त, पढिदिनु त कसैले।
यहाँ यसरी लेखेको छ, तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारका बत्तीहरू हेर्नुहुन्छ।
आमेन।
गीतले हेर्नु।
तपाईँ परमेश्वर मेरो आश्रम हुनुभयो, परमेश्वर तपाईँ र मेरो आश्रम हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ र तपाईँले मलाई उद्धारको गीतले घेर्नुभयो। अर्थात् उद्धारको दिनले, उद्धारको समयले म पापमा डुबेर भस्म भएर गएको थिएँ। यहाँ आठमा छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परमात्मा दिनेछु र तँमाथि नजर राख्नेछु। अर्थात् परमेश्वरले मलाई आशीर्वाद दिनुहुनेछ, तपाईँलाई आशीर्वाद दिनुभयो। अनि यो वचनले मेरो जीवनमा के गर्यो? परमेश्वरले आशीर्वाद दिनुभयो। मेरो जीवनमा धेरै ठुलो ठुलो कामहरू गर्नुभयो। मैले जीवनमा धेरै हारेको, मलाई एउटा कुरो तपाईँलाई म भन्दछु, मैले यति ठुलो ठुलो काम गरेँ, यति ठुलो ठुलो काम गरेँ परमेश्वरले मलाई, तर एउटै कुरा मात्रै, जबसम्म मैले परमेश्वरलाई नजिकबाट हेरिनँ नि, अनि मैले नजिकबाट बाइबललाई ध्यान अध्ययन गरिनँ नि, तबसम्म मलाई तनावले सताइरह्यो। अनि जब मैले बाइबल पढ्न थालेँ, अनि नजिकबाट नि परमेश्वरलाई मैले हेर्न थालेँ नि, अनि परमेश्वरको आवाज मेरो कानमा आउन थाल्यो। अनि म 28 दिन जब म हिरासतमा बसेँ नि, अनि त्यतिखेर मैले त्यो आवाजलाई कसरी चाहिँ कन्भ्यास गर्ने त भनेर मैले परमेश्वरसँग भने, प्रभु मैले यो आवाज सुनिरहेको छु, के हो यो आवाज, मलाई थाहा छैन यो आवाज के को हो। अनि प्रभुले भन्नुभयो, म परमप्रभु, म परमेश्वर हुँ, म बोलिरहेको छु, सुन्न मलाई भन्नुभयो। अनि मैले त्यो आवाजलाई सुने। अनि त्यो आवाजले मलाई भन्नुभयो, हेर त्यो दिन आउँदैछ जुन दिन तँलाई म चुन्छु अनि तँलाई म पक्रिन्छु, अनि तैँले हरेक रोगीमाथि हात राख्छस् र तिनीहरू निको हुन्छन्। तर त्यो समय कहिले आउँछ तँलाई थाहा छ? त्यो चिन्ह तँलाई थाहा, म दिनेछु। आमेन। त्यो दिन म जब हिरासतमा छु, 2069 सालको कुरा, जब म हिरासतमा छु, म त्यतिखेर बाइबल रोएर मेरो भित्र थियो, मलाई छुटाउने कोही पनि थिएन, मलाई फसाउन खोज्ने थियो, मलाई डुबाउन खोज्ने थियो, मलाई बर्बाद बनाउन खोज्ने थियो, आफ्नैहरूले साथ छोडिदिइसकेको थियो। तर मलाई सुन्नु, बाइबल पुरानो म तपाईँलाई यहाँ छ, यहाँ मैले बाँधेर राखेको छु पुरानो बाइबल। त्यो बाइबलले रोएर मेरो पुरै भिज थियो। अनि जब म त्यहाँबाट निक्ले पछाडि, अनि बाहिर जब म त्यहाँबाट निक्लिसके पछाडि अनि थाहा पाउन थालेँ, अनि परमेश्वरको आवाजलाई मैले थाहा पाउन थालेँ। प्रभुले त्यहाँ भन्नुभएको कुरो अनि यहाँ जीवनमा लागू हुन थाल्यो। मान्छे साँच्चै नै बिग्रिन थाले, घर बर्बाद हुन थाल्यो, सबै बर्बाद हुन थाल्यो। अनि प्रभुले मलाई भन्नुभएको थियो, तेरो सबै बर्बाद भएपछि पनि त मेरो पछि लाग। आमेन। अनि सबै बर्बाद हुँदै जान थाल्यो, सबै बर्बाद हुँदै जान थाल्यो। मसँग केही पनि रहेन, मसँग रह्यो त एउटा मात्रै बाइबल। आमेन। मसँग रह्यो एउटा मात्रै बाइबल। अनि बाइबललाई मैले लिएँ, अनि मैले यही बाइबलमाथि मैले अगाडि बढ्न कोसिस गरेँ। अनि मैले बाइबललाई होमवर्क गर्न थालेँ, अनि बाइबल पढ्न थालेँ। अनि मानिसहरू चाहिँ यहाँनिर मलाई गिल्ला हाँसो, गिल्ला पात्रोहरू हरेक बेविचारी भन्न थाले, मेरो खिल्ली उडाउन थाले, मजाक उडाउन थाले, नराम्रो कुराहरू काट्न थाले, तथानाम गर्न थाले। तर म तपाईँहरूलाई भन्दछु, परमेश्वरले एउटा कुरा तपाईँलाई बाइबलको सबै पद थाहा छ, सबै कुरा पदहरू तपाईँहरू थाहा पाउनुहुन्छ, तर पनि बाइबल ले भन्न खोजेको कुरा के हो? बाइबलको योजना के हो? जब येशूको मत्ती 17 को मा हेर्नुभयो भने, मत्ती 17मा तपाईँहरूले हेर्नुभयो भने येशू, याकूब, यूहन्ना र पत्रुस उनीहरू जुन दिन येशू पक्राउ पर्नुहुने थियो त्यो दिन उहाँ डाँडामा लैजानुभयो, उकालिनुभयो, उहाँ प्रार्थना गर्नुभयो एकान्त ठाउँमा। त्यहाँनिर प्रभुको एउटा चिन्ह के थाहा छ? उहाँले के सिकाउनु भयो हामीलाई थाहा छ? हामी त्यो मात्रै हेर्छौँ, पत्रुस, याकूब, यूहन्ना येशूसँग डाँडामा जानुभयो, हामी यो मात्रै हेर्छौँ, तर त्यसको गहिराइलाई हामी बुझ्छौँ, बुझेको छैनौँ। उहाँले त्यो डाँडामा लगेर के भन्नु सिकाउनु भयो थाहा छ? जब तिमीहरू निराश हुन्छौ, जब तिमीहरू तकलिफमा हुन्छौ नि, जब तिमीहरू टेन्सनमा हुन्छौ नि, जब तिमीहरू फिकरमा हुन्छौ नि, अनि जब तिमीहरूलाई चाहिँ कुनै कुराको अभाव हुन्छ नि, अनि तिमीहरूलाई जब पवित्र आत्मा चाहिन्छ नि, अनि त्यतिखेर चाहिँ तिमीहरू एकान्तमा नि, एकान्त ठाउँमा बसेर नि अनि प्रार्थना गर्यो भने नि तिमीहरूमा के आउनेछ? पवित्र आत्मा आउनेछ। आमेन।
आमेन।
के आउनेछ? पवित्र आत्मा आउनेछ। अनि प्रभुले त भन्नुभएको छ नि, के भन्नुभएको छ? हेर, म जाँदैछु, म जाँदैछु, तर तिमीहरूमा के छोडेको छु? पवित्र आत्मा। के छोडेको छु? पवित्र आत्मा छोडेको छु। अनि त्यो पवित्र आत्माले नि हामीलाई नि धेरै राम्रो कुराहरू सिकाउँछ कि। आमेन। पवित्र आत्माद्वारा एउटा कुरो गजबको तपाईँहरूलाई थाहा छ कि छैन? मत्तीको पुस्तकमा यस्तो मजाले भन्नुभएको छ प्रभु येशूले, मलाई मेरो बारेमा मलाई थुक कुट नराम्रो भन, मलाई जेसुकै गर, मेरो पितालाई पनि हेला गर, तर बढीलाई याद गर्नु, पवित्र आत्मालाई हेला गर्ने नि कुनै युगमा पनि मेरो खुनबाट क्षमा हुँदैन। के भन्नुभएको छ? मेरो खुनबाट क्षमा हुँदैन। आमेन।
आमेन।
पवित्र आत्मालाई हेला गर्ने मेरो खुनबाट, उहाँले स्पष्ट भन्नुभएको छ, मेरो खुनबाट क्षमा हुँदैन। हामी पाप गर्छौँ, गल्ती गर्छौँ, हाम्रो हरेक छ, तर यहाँनिर नि जब हामी पश्चात्ताप गरेर आउँदैनौँ अनि हामी यो गहिराइमा जाँदैनौँ नि, अनि यहाँनिर चाहिँ तपाईँ बाइबलको एक एक पदहरू तपाईँलाई थाहा छ, तर पनि तपाईँ त्यसलाई पालना गर्नुहुन्न, तपाईँ त्यो बाइबलको पदमा हिँड्नुहुन्न। त्यो बाइबलको पद एक एक तपाईँलाई सबै थाहा छ नि, तर त्यो बाइबलको पदलाई खोइ पालना गर्नु भएको छ? एक एक पदहरू, एउटा भाइ हुनुहुन्छ कि मसँग, उहाँले कुनै कुरा भन्नु भने बाइबलको एक एक पद मलाई भनिदिनुहुन्छ, बुझ्नुभयो नि, एक एक पद भन्नुहुन्छ। तर के गर्नु, उहाँले जीवनमा पद मात्रै जानेर भएन नि, त्यो बाइबललाई पनि बाइबलले को पद एक एक जानेर भएन, त्यसको अर्थ चाहिँ लागू चाहिँ गर्नु सक्नु पर्यो कि। आमेन। के गर्नु सक्नु पर्यो? त्यो लागू गर्न सक्नु पर्यो। जब पद हामीलाई सबै कुरा थाहा छ, तर पद थाहा भएर मात्रै भएन, लागू गर्नु पर्यो। आमेन। म सानो थिएँ, मलाई 4 वर्षको उमेर हुँदा मेरो आमा यो संसारबाट छोडेर जानुभयो। म एक्लै भएँ, सौताली आमाको कन्जामा बस्नु पर्यो। अर्काको घरमा गोठालो बसेर मैले केही अध्याय पढेँ। एउटा कुरो थाहा छ, म तपाईँलाई निरन्तर भन्छु नि, जसलाई आमा छैन नि त्यसलाई सोध्नुहोस् आमा के हो भनेर, जसको बाउ छैन नि त्यसलाई सोध्नुहोस् बाउको मतलब के हो भनेर। जब तपाईँसँग आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ नि, तपाईँहरूलाई यो बुढा यो बुढी ल्याङ ल्याङ गरिरहन्छन्, कराइरहन्छन्, यो सुट्टो त लास्टमा के, यो सुट्टी त झन् खत्तम छ। तर आमा त्यो चिज हो, आमा त्यो चिज हो। मेरो आमाले मलाई अहिले भनेको, बाबु त त मेरो छोरा हो, कुटे पनि तँलाई पिटे पनि त त मेरै छोरा हो। तर मैले अर्कालाई कुटे अर्कालाई पिटे भने तिनीहरू त अर्काका, तिनीहरू कहिले पनि आफ्नो हुन सक्दैन। आमेन।
त्यस कारणले म जब अर्काको घरमा बसेर जब पढेँ अनि म जब हुर्किँदै गएँ अनि म बाहिर नोकरी गर्न गएँ। हामी दाजुभाइ थियौँ दुईजना, जेठी र कान्छीको छोरा, कान्छीको छोरा म भएँ, जेठीको छोरा। अनि जेठीपट्टिको छोराहरू आउँदाखेरि मेरो छोरा आयो भने गाउँभरि कति खुसियालीहरू हुन्थ्यो है। अब म चाहिँ आउँदाखेरि कसैले पनि मेरो चाहिँ प्रशंसै गर्दैन थियो, किनभने मेरो कसले गर्ने, मेरो आमाले त हुनुहुन्न थियो, कसले गर्ने, एउटा आमाले नै गर्नुहुन्थ्यो, आमा त छैनन् मेरो। अनि ओइ माइला त कहिले आएको भनेर अब दाइलाई सोध्थेँ, मलाई त सोध्दैन थिए। अनि म दाइको पछि पछि हिँड्थेँ, दाइलाई सोध्थेँ। मेरो जीवन तपाईँहरूले हेर्नुभयो भने यो 69 सालदेखि अहिले आएर मेरो बिचमा जुन 73, 74 सालसम्म मेरो तस जस भएको जीवन, मसँग सबै थोक भएर पनि केही नभएको जीवन, प्रभु पाएर पनि म प्रभु नपाए जस्तो भएको जीवन। एउटा कुरो थाहा छ, घरमा जब श्रीमती सही छैन भने तपाईँले परमेश्वरको जति नै आराधना गरे तापनि तपाईँलाई पवित्र आत्माले काम गर्दैन। म किन रुन्छु? एकान्तमा बसेर म किन रोएँ होला? 8-8 वर्षसम्म म एउटा कुनामा बसेर कसैको श्रीमान हो भन्ने मात्रै एउटा माध्यम थियो, तर एउटा बिस्तारा थिएन, एउटा छानो मात्रै थियो। आमेन। म त्यो के को लागि बसेको थिएँ थाहा छ? थाहा छैन। म त्यो आफ्नो छोरा र छोरीको लागि बसेको थिएँ। मेरो एउटा छोरा छ, एउटा छोरी छ, यो पढ्छ, यो ठुलो हुन्छ, यिनीहरू बुझ्छन् अनि ज्ञानी हुन्छन्, अनि यिनीहरू मतिर आउँछन्, किनभने मेरो अनुशासित छ, म राम्रो गरेको छु, मैले भलो गरेको छु, मैले यिनीहरूलाई पढाएको छु, पढोस पढाएको छु, पढोस पढाएको यिनीहरूलाई चाहिँ मैले ठुलो बनाएको छु। तर त्यो सपना सपनै रह्यो। आज मसँग मैले त्यही विचार गर्छन् र मेरो बिग्रिन्छन् भनेर अलग पनि राखेँ, तर तिनीहरू आज जो मैले सोचेँ त्योभन्दा विपरीत भयो। तर एउटै कुरामा म खुसी छु, त्यो सबै विपरीत भए तापनि प्रभु त मसँग हुनुहुन्छ नि। आमेन। प्रभु त मसँग हुनुहुन्छ नि। त्यो हाम्रो जीवनमा परमेश्वरले हामीलाई जहिले पनि हामीलाई एउटा न एउटा उदाहरणबाट जीवन चलाउने एउटा शैलीहरू दिनुहुन्छ। तर यो चर्खा हो, हामी जान्दैनौँ परमेश्वरले कतिखेर हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। जब रोमीको पुस्तकमा म तपाईँहरूलाई लगेँ भने नि, रोमी 12:12 के भन्छ? आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लगिरह। आमेन। हाम्रो जीवनमा आशा, अब आशा थियो, अब आशा मेट्यो र पनि आनन्द गर्ने। अब सङ्कट आयो, सङ्कटमा के गर्ने? धैर्य गर्ने, धारण गर्ने, र अरू हाम्रो उपाय एउटै छ, प्रार्थना गर्ने। प्रार्थना त्यो शक्ति हो नि, तपाईँको जीवन परिवर्तन गर्छ। प्रार्थना त्यो शक्ति हो नि, तपाईँको घर परिवर्तन गर्छ। तपाईँले प्रार्थनाद्वारा ठुलो ठुलो आश्चर्य कामहरू गर्न सक्नुहुन्छ। प्रार्थनामा नि त्यो आशिषहरू छ। प्रार्थनामा कहिले पनि तपाईँ नसोच्नुहोस् कि म आज एक्लो भएको छु। प्रार्थना त्यो 13मा हेर्नुभयो भने सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथिलाई के गर, अतिथिहरूलाई संस्कार गर, कायम राख। म बाँगेको एउटा नहरको डिलामा थिएँ, धरानबाट अनि झुङ्गाबाट अनि तपाईँको यता चकरघट्टी अनि यता चतरा, चार बाटोको बिचमा थिएँ। म नहरको डिलामा बसेको व्यक्ति। सबै परमेश्वरका जनहरूलाई चाहिँ के थाहा हुन्थ्यो, भोक आउँथे। अब कुन ठाउँमा, अब झुङ्गामा भोक लाग्थ्यो कि कहाँ भोक लाग्थ्यो है, पछाडि उहाँहरूले कुरा गर्नुहुन्थ्यो मलाई। अनि भोक लाग्दो रहेछ, उहाँहरू राजुकोमा गएपछि राजुले चाहिँ हामीलाई चिया पान चाहिँ खुवाउँछ भनेर उहाँहरू चाहिँ यहाँ म बाटामा आइपुग्नुहुन्थ्यो। अनि म के गर्थेँ, मसँग नभए पनि दोकानमा बाँकी मागेर भए पनि, बाँकीमा भएर पनि उहाँहरूलाई मैले संस्कार गर्थेँ। जे मसँग छ मैले बाँकी मागेर खाजा खानुहुन्छ कि चिया खानुहुन्छ कि को खानुहुन्थ्यो उहाँहरूलाई म दिन्थेँ। तर उहाँहरूले नि एउटा कुरा थाहा छ तपाईँहरूलाई, बडो गजबको कुरो छ। मेरो निम्ति प्रार्थना गर्नुहुन्थ्यो, आमेन। मेरो निम्ति प्रार्थना गर्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, राजु तिमीले हामीलाई जुन चिया पान दिएको छौ नि, एक दिन तिमी नि बहुत ठुलो मान्छे हुन्छौ, प्रभुले तिमीलाई धेरै ठुलो बनाउनुहुन्छ। आमेन। जोरदार येशूलाई ताली दिनु। आज हो उहाँहरूको प्रार्थनाद्वारा नै मसँग केही पनि थिएन। आज बिघौँ बिघा जग्गा मलाई परमेश्वरले बाहुनीमा दिनुभएको छ, इटरीमा 2-3 ठाउँ घर दिनुभएको छ, बाङ्गेमा छ, मैले 2-3वटा चर्चहरू खडा गर्न पाएँ। योभन्दा अरू मलाई के चाहियो? आमेन। तर हामीहरू जब प्रार्थना गर्छौँ नि, त हामीहरू निरन्तर परमेश्वरसँगको सम्बन्ध राख्नुपर्छ। अनि परमेश्वरसँगको सम्बन्ध नै हाम्रो जीवनमा ठुलो आशिष हुन्छ। अब 14मा हेर्नुभयो भने तिमीहरूको खेदो गर्नेलाई के गर? आशीर्वाद देऊ तर नसराप। आमेन। हामीलाई खेदो गर्छन्, हामीलाई नराम्रो गर्छन्, हामीलाई कतिवटा कुरा गर्छन्, तर तिनीहरूलाई चाहिँ हामीले के गर्ने? आशीर्वाद दिने, श्राप्ने होइन। तपाईँले श्राप्नुभयो भने तपाईँले प्रार्थना गरेको के मतलब, के फाइदा हो? प्रभुले त जब कलवारी क्रुसमा येशू ख्रीष्टलाई टाँगिँदै गर्दा त उहाँले आशीर्वाद दिनुभएको छ। धन्यका यिनीहरू होइन, मलाई क्रुसमा टाँगिदिए। किनभने जब उहाँ टाँगिनु भयो, उहाँको खुनद्वारा हामी शुद्ध हुन पायौँ, उहाँको खुनबाट चाहिँ हामी निको हुन पायौँ, उहाँको कोर्राको चोटबाट हामी छुटकारा हरेक प्रकारको रोगबाट 39 कोर्राको चोटमा निको हुन पाएका छौँ। अनि उहाँको मृत्युबाट पुनरुत्थान भएको छ, अनि हामी पनि पुनरुत्थान हुन सक्छौँ। अनि हाम्रो लागि उहाँले स्वर्गको ढोका खोल्नु भएको छ, अनि हामी पनि स्वर्गको उहाँको सँगसँगै हामी पनि जान्छौँ। एउटा कुरो थाहा छ, येशू क्रुसमा टाँगिनु हुँदाखेरि त्यत्रो खुन खराब गर्ने मान्छे त्यो चोर भनेर जुन टाँगिएको थियो, के त्यसले पाप क्षमा मागेको थिएन थियो र येशूले लानु भएन? लानुभयो नि। पाप क्षमा मागेको थियो नि त उसले। प्रभु तपाईँको इच्छा भयो भने, तपाईँको राज्य आयो भने मलाई पनि स्वर्ग लैजानु। एउटा खिसी गर्यो, एउटाले मजाक गर्यो, त के भयो? क्षमा भयो, स्वर्ग गयो। अब एउटा वेश्या स्त्रीले के गर्यो? खुट्टा मानिस, तपाईँलाई थाहा छ, पुरै घाउै घाउ भएको, चोटै चोट भएको, घाउ खटिरा भएको, हामी त त्यसलाई हेऱ्यौँ भने यस्तो खाना गर्छौँ नि। तर प्रभुले के गर्नु थाहा छ? त्यो घाउ खटिरा भएको मान्छेलाई अँगालो मार्नु भएर चुम्मा खानुभयो। हामी तपाईँ चुम्मा खान सक्छौँ? हामी त देख्यौँ भने आमेन। यही मेरो जीवनमा घटना घटेको छ। एउटा क्यान्सर लागेको मान्छे मलाई विराटनगर बोलायो, उहाँलाई थाहा छ। जब मैले दुईपल्ट पानी हाने उसको मुख खुलो, पुरै गनायो, उहाँहरू सबै भाग्नुभयो। तर म भागिनँ, किनभने मलाई त्यो याद आयो कि प्रभुले चुम्मा खानुभयो। तर मैले चाहिँ चुम्मा खाइनँ है, मैले चाहिँ चुम्मा खाइनँ। आमेन। मैले चाहिँ चुम्मा खाइनँ, तर प्रभुले चाहिँ चुम्मा खानुभयो। आमेन। तर हामी हाम्रो जीवनमा धेरै कुराहरूको यस्ता खालका छन्। अब बाइबल पढ्नु, पदहरू थाहा पाउनु भनेको जीवन परिवर्तन गर्नु हो। बाइबल पढ्नु, थाहा पाउनु भनेको चाहिँ जीवन परिवर्तन गर्नु हो। अनि हाम्रो जीवनमा यस्ता खालका कुराहरू आउँछन् नि, अनि हामीहरू जब सोच्छौँ नि, जब यहाँनिर 15 भने एक अर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रतासँग सङ्गत गर, कहिले अहङ्कारी नहो। हामी कहिले घमण्डी, अहङ्कारी, कहिले मै हुँ, म सुर हुँ, म दादा हुँ, म एक्सनमा छु, म भ्याक्सनमा गरिदिन्छु, म उडाइदिन्छु भन्ने कुरामा भन्दा पनि तपाईँको नम्रता र धैर्यता र सहनशीलता र प्रेमले तपाईँले जित्न सक्नुहुन्छ। आमेन। अनि प्रेम कहाँबाट आउँछ त? प्रेम कहाँबाट आउँछ तपाईँलाई थाहा छ? परमेश्वरबाट आउँछ। परमेश्वरबाट कसरी आउँछ थाहा छ? पवित्र आत्माबाट। पवित्र आत्माले के गर्नुहुन्छ? धैर्यता, सहनशीलता, नम्रता भन्नुभएछ। प्रभु मेरो हृदय छ नि, ढुङ्गाको छ नि, मेरो हृदयलाई चाहिँ मासुको बनाइदिनुहोस्। जब हामी भन्छौँ नि, अनि परमेश्वरले मासुको हृदय बनाइदिनुहुन्छ। आमेन। अनि जब हामी यो कुराहरूलाई जब बुझ्छौँ अनि हामी बाइबलहरूलाई अध्ययन गर्छौँ, अनि येशूको रूप परिवर्तनमा येशूले पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग लानुभयो र उच्च पहाडमा लानुभयो र उहाँले भन्नुभयो कि प्रार्थना तिमीहरूले पवित्र आत्माद्वारा गर। अनि जुन पवित्र आत्माद्वारा तिमीहरू गर्छौ त्यो पवित्र आत्माले चाहिँ तिमीहरूलाई के सिकाउँछ? तिमीहरूलाई धैर्यता सिकाउँदछ। आमेन। जब धैर्यतासँगले तिमीहरू प्रार्थना गर्दछौ, अनि म जहिले पनि यो एउटा वचनलाई घोषणा गरि नै रहन्छु। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापना गर्नेछु, किनकि तैँले मेरो सेवा गर्नेछस्, सेवा गर्न सकोस्। यदि तैँले चाहिँदो कुरा बोलिस् र धैर्य कुराहरू गरिस् भने त मेरो वक्ता हुनेछस्। यी मानिसहरू तँतिर फर्कुन्, तर तँ चाहिँ तिनीहरूतिर नफर्कि। अब यहाँ परमेश्वरले भन्नुभएको छ, एक त मैले पश्चाताप गर्ने, एक त पश्चातापको जीवन जिएँ, एक त पश्चाताप गरेर मैले परमेश्वरपट्टि फर्केँ, अनि परमेश्वर जब मपट्टि फर्के पछाडि अनि परमेश्वरपट्टि मैले फर्केर मैले पश्चाताप गरेँ भने परमेश्वरले एउटा वक्ता बनाउनुहुन्छ, एउटा तपाईँलाई आशिषको जीवन दिनुहुन्छ, अनि परमेश्वरले तपाईँलाई ठुलो आश्चर्य आश्चर्य काम गर्ने शक्ति दिनुहुन्छ। मेरो जीवनमा तपाईँहरूले झाँकिएर हेर्नुभयो भने, मेरो जीवनमा तपाईँहरूले गहिरेर हेर्नुभयो भने, तपाईँहरूले सुन्नुभयो भने नि तपाईँहरूको आँसु रोकिँदैन। तर एउटा कुरो थाहा छ, म परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुँ, म परमेश्वरमा निर्भर हुने व्यक्ति हुँ, म परमेश्वरमा चाहिँ रमावट गर्ने व्यक्ति हुँ, र परमेश्वरले नै मलाई चलाउनुहुन्छ, र परमेश्वरले नै मलाई बोलावट गर्नुभएको छ, र परमेश्वरले नै मलाई आज हरेक प्रकारका रोग बिमार तक नभएका मानिसहरूलाई छुटकारा गराउनको लागि पनि परमेश्वरले मलाई खडा गर्नुभएको छ। आमेन। जब हामीहरू यस कुराहरूमा हामी जब गहिरिन्छौँ अनि यो कुरामा नि जब हामी गर्छौँ भने अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई आशिष दिनुहुन्छ। प्रभुले त कहिले पनि भन्नु भएन कि तिमीहरूले मलाई खोज्यौ भनेर कहिले पनि भन्नुभएको छैन। प्रभुले चाहिँ हामीलाई खोज्नु भएको छ। आमेन। जब प्रभुले हामीलाई खोज्नु भएको छ, किन खोज्नु भएको छ भन्दाखेरि पापमा नफस भनेर, मृत्युमा नफस भनेर, अनि पापको स्वभावबाट फर्क भनेर प्रभुले हामीलाई तपाईँलाई आशीर्वाद दिनुभएको छ। आमेन। आजको वचनद्वारा तपाईँहरूको जीवनमा, घरमा, परिवारमा धेरै आशिष होस्। र अब आज जतिले तपाईँहरूले केही मेरो अलिकति कहानीहरू पनि सुनाएको छु, कहानी धेरै छ, लामो छ, तपाईँहरूलाई सुन्नुभयो भने दिन आँखाबाट आँसु थामिँदैन, तर निराश नहुनुहोस्। आउँदो समयमा फेरि पनि म तपाईँहरूलाई आफ्नो गवाईद्वारा, परमेश्वरको वचनद्वारा तपाईँहरूको जीवन परिवर्तन हुने, वचन कसरी अगाडि बढाउने, वचन कसरी लिने, वचनबाट कसरी हामी अगाडि बढ्ने र वचन चाहिँ के हो भन्ने कुरामा चाहिँ हामी गहिरिनुपर्छ। आउँछ जीवनमा उतार आउँछ, चढाउ आउँछ, पाप आउँछ, विनाश आउँछ, महामारी आउँछ, अनिकाल आउँछ, बेरोजगारी आउँछ, टेन्सन आउँछ, फिकर आउँछ, चिन्ता आउँछ, हरेक कुरा आउँछ। तर यसबाट छुटकारा गराउने एउटै शक्ति तपाईँसँग छ, त्यो धर्मशास्त्र बाइबल। आमेन। यसमा सबै खालका हर प्रकारका रोग, बन्धन, जादु टोना, तान्त्रिक, घरमा अशान्ति ल्याउने हरेक प्रकारका अशुद्ध आत्मालाई निकाल्ने हर प्रकारका शक्तिहरू यो बाइबलबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आमेन। यो बाइबलमा जहिले पनि असल शिक्षा, असल ज्ञानहरू सिकाएको छ। अनि यसबाट हामी जब गहिरिन्छौँ अनि हामी पढ्छौँ अनि अगाडि बढ्छौँ भने हाम्रो घरमा आज राति नै परमेश्वरले 100 गुणा आशिष दिनुहुन्छ। आमेन। आज जतिजनाले तपाईँले वचन सुन्नुभएको छ, तपाईँहरूको घर परिवारमा 100% आशिष भएको होस् र आजको वचनद्वारा तपाईँहरूले घर परिवारमा मेलमिलापको र घर र श्रीमान र श्रीमानको श्रीमतीको मेलमिलापको योजनामा अगाडि बढ्नुहोस् र तपाईँहरूको घर मेरो जस्तो नफाटोस् र एकता भएर अगाडि बढ्नुहोस्। म जस्तो व्यभिचारी र म जस्तो पाखण्डी भएर नजिनुहोस्, परमेश्वरको आदर्श जीवन भएर जिनुहोस्। प्रभु येशूको जय होस्, तपाईँहरूको घरमा पर्नुहोस्। जय मसीह।